अहिले चाहिँ हाल म कालचिनीमा आइपुगेको छु। बिहान हामी 9 बजी हिँडेको, कालचिनी हामी 4:30मा आइपुग्यौँ। बाटो बिर्सेर, बाटो भुलेर कता छिरेछ हामीलाई। अब त्यो मधेसको त्यति अब उयो छैन होइन, के अरे बानी छैन त। राम्रै बाटो हिँडेको हिँडेकै हिँडेको हिँडेकै जस्तो लाग्छ, तर हामी त कहाँ छिरेर कहाँ कहाँ पुग्यौँ। अन्त 7 घन्टामा चाहिँ हामी यहाँ आइपुग्यौँ। त्यसै चाहिँ अब 4 घन्टा 4.5 घन्टामा आइपुग्दो रहेछ, तर हामीलाई चाहिँ आज चाहिँ 7 घन्टा लाग्यो हो। अनि वीरपाडामा खाना खायौँ। वीरपाडामा खाना खाएकोले गर्दा मात्रै नभए मर्थ्यौँ हामी आज भोकले। त्यस्तो डरलाग्दो भयो क्या, के फलेको यहाँ। यी हेर्नुहोस् कालचिनीको दृश्य। आज हाम्रो महेन्द्र बागदास र मेरो चाहिँ यहाँनिर नाटक छ है। अन्त महेन्द्र बागदासको सोलो प्रोग्राम पनि छ। त्यसले गर्दाखेरि आज हामी यहीँ नै आज हामी बसेर भोलि बिहान फेरि यहाँबाट हामी फर्किनेछौँ। र मैले तपाईँहरूलाई अहिले देखाउँदै थिएँ नि, यहाँनिर आज एकदम के अब खुबै ऐतिहासिक दिन भन्नुपर्छ हामीले। आज पहिलो वैशाख पऱ्यो, वैशाखी पूर्णिमाको दिन, बुद्ध जयन्तीको दिन है। यसरी कालचिनीमा हाम्रा यहाँका केही सचेत जनताले भनौँ है, अनि यो के अरे आफ्नो हाम्रो जाति संस्कृति जोगाइराख्नको निम्ति है हाम्रो शहीदहरूलाई भुलेका छैनन् उहाँहरूले है। यस्तो धेरै कामहरू गरिराखेका छन् यहाँनिर है। तीमध्ये म अरूको नाम त जान्दिनँ, रोशन लामाज्यूको नाम चाहिँ म जान्दछु। र रोशन लामाज्यूलाई म अनि उहाँको सम्पूर्ण साथीहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु है। आज शहीद मेजर दुर्गा मल्लको मूर्ति अनावरण यहाँनिर हुन गइरहेको छ। मैले सुन्नमा आउँदाखेरि उहाँले आफ्नै खर्चमा जस्तो त्यस्तो कुरा सुने मैले है। अब त्यो कतिको हो, तर पनि मैले सुनेको भरमा चाहिँ उहाँले यो वरिपरि नै 4-5वटा शहीद मेजर दुर्गा मल्लको यसरी मूर्ति राखिसकेका छन् अरे। उहाँलाई पनि मेरो आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेजर शहीद दुर्गा मल्लको मूर्ति अनावरण आज बुद्ध पूर्णिमाको दिन, वैशाखी पूर्णिमाको दिन। बाख्रा।
आजको यस ऐतिहासिक कार्यक्रममा हामी समक्ष धेरै टाढाबाट दिल्लीबाट आजको यस ऐतिहासिक कार्यक्रममा उपस्थिति दिएर यस कार्यक्रमलाई एकदमै सफल बनाइदिनुहुने डाक्टर मुनिष तामाङ हामी समक्ष हुनुहुन्छ। आज यस शहीद मेजर दुर्गा मल्लको पूर्णकदको शालिग उहाँको बाहुलीबाट हुन गइरहेको शालिगको अनावरण हुन गइरहेको छ।
वयं भागं विदरामदेतेन दक्षं शरीरम् अर्चमाणं वरुणग्ं सोमामसवेन सारस्वतेनः सोभागामयसकरत्त तन्नो मायो भुवसतादशवेन श्रेणोतन्ध्न्याजुवम् सानञ्जगतस्तस्तु कसपातेन्द्रियाञ्जेन वामावासे ओमहे वयं पुखानो जथा वेदस मासतव्रेरागचो आर्षदाने मे स्वस्ति नो बर्हस्पतिर्ददा मायः अग्निर्जह्वा मानवः सूराजकचास्वभिषवेनो देव अवसागमान्यः मदरां कर्णेभिः शृणुया महादेवा भदरं पश्येम सवर्जतराः श्री।
अखण्ड भारत की जय, अखण्ड भारत की जय, स्वतंत्र सेनानियों की जय, भारत माता की जय।
मुख्य अतिथिका रूपमा धेरै टाढाबाट उहाँ बिहान 5 बजी दिल्लीबाट आजको यस विशेष कार्यक्रममा आफ्नो उपस्थिति दिन हामी समक्ष आइसक्नु भएको छ। दिल्ली युनिभर्सिटीका प्राध्यापक प्रोफेसर डाक्टर मुनिस तामाङ हामी समक्ष हुनुहुन्छ। उहाँको बाहुलीबाट रिबन काटेर हामी यस महत् कार्यक्रमको शुभारम्भ गर्न गइरहेका छौँ, यस शालिग अनावरण गर्न गइरहेका छौँ।
र साथै यस शालिग निर्माणका निम्ति जमिन डोनेट गर्नुभएका श्री अरुण लामाज्यू, उहाँको पनि एक्स आर्मी हुनुहुन्छ, उहाँको पनि ठुलो योगदान रहेको छ र उहाँलाई पनि हामी जोरदार तालीको साथमा उहाँलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ।
यस कार्यक्रम पश्चात हामी समक्ष सांस्कृतिक कार्यक्रम पनि रहेको छ। विभिन्न जातीय नृत्यहरू हामी समक्ष छ भने यसपछि हामी फेरि मञ्चमा गई मञ्चबाट ती कार्यक्रमहरू पनि हेर्नेछौँ। साथै विभिन्न जातिका कार्यक्रमहरू रहेका छन्, ती कार्यक्रममा हामी सबैजना सहभागी बन्नेछौँ।
खोलेर यता दिइहाल्नुहोस् न, टानिदिइहाल्छु, भइहाल्छ।
दादा पहिला माथि खोलेको थियो लुगालाई माथि तान्नु नि, त्यहाँबाट त्यो मुनि तान्दा भइहाल्छ त।
सिँढीमाथि चढाउनु पर्छ।
हामी सम्झन्छौँ।
चुवापाडामा रहेको यस 7 फिटको शहीद मेजर दुर्गा मल्लको पूर्ण कदको शालिगलाई आज यस चुवापाडा क्षेत्रमा एउटा ऐतिहासिक कार्यक्रम भइरहेको छ, ऐतिहासिक कुरा भइरहेको छ। सम्पूर्णलाई फेरि एकपल्ट जोरदार थपडी बजाएर यस कार्यक्रमलाई सफल बनाइदिनु हुन अनुरोध गर्न चाहन्छु।
र जति पनि अतिथिगणहरू उपस्थित हुनुभएको छ, हजुरहरूका निम्ति जुस पानीको व्यवस्था गरिएको छ र कृपया गरी लिन ट्रफी ल्याएको छ र हामी यस प्रतिष्ठानद्वारा बाँड्छौँ बाँड्नेछौँ।
हामी यस मेजर दुर्गा मल्लको पूर्व क्लबको शालिग निर्माण भएको स्थान जसको जमिनदाता हुनुहुन्छ अरुण लामाज्यू, उहाँलाई आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको निम्ति पनि एकपल्ट जोरदार थपडी बजाइदिन अनुरोध गर्न चाहन्छु, किनकि जुन ठाउँमा यो शालिग खडा भएको छ, जुन ठाउँमा आज हामी यो अनावरण कार्यक्रम गरिरहेका छौँ, यो ठाउँ जमिन दिएर उहाँले एकदमै ठुलो योगदान पुर्याउनु भएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब पनि सांस्कृतिक कार्यक्रम रहेको छ। अब पनि हामी स्टेजतर्फ गइरहेका छौँ, मैदानतर्फ गइरहेका छौँ, जहाँ गोर्खे हाट पनि लागिरहेको छ। त्यहाँबाट अब हामी केही सांस्कृतिक नृत्यहरू पनि हेर्नेछौँ। सम्पूर्णलाई त्यसतर्फ गइदिने अनुरोध गर्न चाहन्छु। साथसाथै आयोजक समितिको तर्फबाट जुस अनि पानीको पनि व्यवस्था गरिदिएको छ, सबैले लिएर जान अनुरोध गर्न चाहन्छु।
यसरी नै फेरि एकचोटि हामी सबै जोरदारसित हामी एउटा नारा लगाउँ, अमर शहीद दुर्गा मल्ल की, दुर्गा मल्ल अमर रहे, शहीद मेजर दुर्गा मल्ल, शहीद मेजर दुर्गा मल्ल।
गोर्खे मेला कालचिनी चुवापाडामा। महेन्द्र, कस्तो लाग्यो चुवापाडामा गोर्खे मेला? दामी दामी। अब आमा हिलो हेरेर हिँड ए भाइ ओ तेरिका नाको। ए तपाईँहरूलाई देखाउँदैछु यहाँ कालचिनीमा। ल लु फोटो सेसन हुँदैछ हो। अनि यहाँ चाहिँ दोकानहरू भर्खर भर्खर पो सुरु हुँदैछ कि क्या हो। र हाम्रो गोर्खा गौरवका सुधीर भाइले सिलगढीबाट पनि दोकानहरू यहाँ आयोजकको अनुरोधमा ल्याएको छ भनेर चाहिँ भन्दै थियो सुधीर भाइले। सायद यो लाइनतिर नै होला जस्तो लाग्यो। ए खुबै राम्रो ढङ्गमा मेला लागेको छ आज वैशाखी पूर्णेको दिन। अनि ऊ पर स्टेज देख्नु हुँदैछ तपाईँहरूले, त्यहाँ चाहिँ कार्यक्रम हुनेछ। अनिखेर ए आमा कहाँ गयो महेन्द्र फेरि? ए कता हरायो हरायो हरायो। आमा यस्तो दोकानहरू त हावा मिठाई कुनै के मिठाई हो, त्यस्तै त्यस्तो दोकानहरू रहेछन्। लु अहिले रात परेपछि चाहिँ अब यहाँ कार्यक्रम सुरु हुनेछ। महेन्द्र र मेरो पनि आधा घन्टा 40 मिनटको एउटा नाटक रहेको छ हो। स्टेज चाहिँ यो हो। यहाँ दुई भाइ देदिप्य भुजेल नमस्ते भन्दैछ देदिप्य भुजेलले। अर्को चाहिँ कृष्ण भुजेल फेरि यहीँ। तिमीहरूलाई बोरिङ भयो होला है?
अन्त आमालाई कल गरेको थिएँ, छक्क गर्दै थियो।
त्यहाँ